शुभ नाम प्रकाश पौडेल, नुवाकोट हो घर, काठमाडौँ बस्छु। अमेरिका विशेष त एउटा अवसरको रूपमा लिएछौँ हामीले। यहाँ चाहिँ अस्थिरता, राजनीतिक अस्थिरता साथसाथै रोजगारी नपाउने, उहाँ चाहिँ एउटा गएपछि रोजगार पाउने र लाइफ सजिलै सेटल हुने हुनाले चाहिँ डीभी भरेर जान चाहेको।
मेरो हस्बेन्ड उहीँ हुनुहुन्छ, भेट्न जान लाग्यो वास्तवमा।
म चाहिँ अपर्च्युनिटी नभएर नेपालमा नै बस्न चाहन्छु, तर अपर्च्युनिटी धेरै छैन नि त नेपालमा। That's why अमेरिका धेरैजनाले प्रिफर गर्छन् अनि त्यो डीभी एक्सपिरियन्स गर्न।
नेपालमा अपर्च्युनिटी कम छ होइन, अनि देशको तुलनामा गर्दा नि उहाँ अमेरिकाले चाहिँ अब रेसिडेन्ट चाहिँ नागरिकै बनाएर लग्छ डिबीमा होइन। अब अमेरिका र नेपालको तुलनात्मक हिसाबमा हेर्दाखेरि America develop country, Nepal developing country होइन। अनि अब डेभलप कन्ट्रीले नै अपर्च्युनिटी दिँदाखेरि डेभलपिङ कन्ट्रीको मान्छे नजाने त कुरै भएन नि। म अहिले masters second semester rural development Patan कलेजमा पढ्दैछु। मैले भ्याकेन्सीहरू धेरै भर्दा पनि मैले अपर्च्युनिटी अहिलेसम्म पाएको छैन। त्यसले गर्दा पनि अब खोज्ने जब अपर्च्युनिटीहरू खोज्ने क्रममा पनि अब देश पलायन त हुनै पर्यो।
अब त्यहाँ अपर्च्युनिटीहरू धेरै हुन्छ होइन, अपर्च्युनिटीहरू धेरै हुन्छ। अनि आफूले लेबर गरे
ट्रम्पलाई निम्तो दिन जान लाग्यो भन न।
अनुसार अब पैसा पनि हुने भयो, प्लस अब पछि फ्यामिलीको लागि चाहिँ फ्युचर राम्रो हुने भएको कारणले अहिले चाहिँ ब्याचलर सिद्धाएर बसिरहेको।
अब डेभलप्ड कन्ट्री छ होइन, नेपालमा भन्दा अब तपाईँको त्यहाँ अलिकति सेक्युरिटी, हेल्थ, एजुकेसन यिनीहरू छ, बच्चा बच्चीका लागि पनि सेक्योर छ भनेर चाहिँ तपाईँको अब यो अस्थिरता भएको देशमा बस्नुभन्दा त्यहाँ ढुक्क होला जस्तो लाग्छ। यहाँ त तपाईँको बिरामी भयो भने त गरिब अथवा पैसा भएन भने त बाँच्न गाह्रो छ नि त। तर त्यहाँ त कम्तीमा हेल्थ सेक्युरिटी अनि काम गऱ्यो भने केही होइन इन्कम सोर्स छ नि त, काम त पाउँछ। नेपालमा त तपाईँको काम पनि पाउँदैन, काम पाएछ भने नि एकदम तपाईँको बाँच्न गाह्रो छ नि। नेपालमा दिनभरि काम गरेर त बाँच्न गाह्रो छ अहिले त। अहिलेको सिचुएसनले गर्दाखेरि नै सबभन्दा बढी चाहिँ बाहिर जाने इच्छा पलायो। नभए त्योभन्दा पहिला चाहिँ यदि यस्तो इच्छा थियो भने हामीले केही गर्थ्यौँ नि त होइन। अब अहिले त म त लगभग 35 वर्ष क्रस भयो। त्योभन्दा पहिल्यै, अहिलेभन्दा 10-15 वर्ष पहिल्यै तपाईँको अमेरिका जान मन लाग्यो, मैले चाहिँ अब जिआरईहरू अथवा राम्ररी पढेर त्यसरी पनि जान सकिन्थ्यो होला।
मेरो नाम चाहिँ हिक्मजङ साई होइन। मेरो चाहिँ कैलाली घर चाहिँ अहिले होइन। म चाहिँ त्रिचन्द्र क्याम्पसमा पढ्दैछु, बिएससी अब सेकेन्ड इयर। कस्तो भनेपछि अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने अब हाम्रो शिक्षामा हेरौँ, स्वास्थ्यमा हेरौँ, सुरक्षामा हेरौँ, हरेक कुरामा यहाँ बस्नु सक्ने वातावरण छैन के। अब राजनीति विषयहरू, अब एउटा नर्मल मान्छे बिरामी भयो भने बाँच्न सक्ने अवस्था छैन, कसरी बाँच्ने, कसरी उसले उपचार गर्ने पैसै हुँदैन। नेपालको अब शिक्षाको हकमा हेरौँ, हरेक कुरामा अहिले राजनीति घुसिरहेको। त्यही भएर हामीले पनि अब हाम्रो जस्तै हामीले केही गर्न चाह्यौँ भने पनि हामीले सक्ने अवस्था छैन कि पैसाको आर्थिकको अवस्था कारणले गर्दा त्यस्तो अब भइहाल्यो त्यो। अब हामीले केही देशको बारेमा सोच्नु सक्ने पनि अवस्था छैन कि केही गरौँ भने चाहिँ सबै कुरा हरेक कुरा राजनीति हस्तक्षेपदेखि लिएर पैसाको आर्थिक कुरा सबै कुराले गर्दा एकदम इन्भाइरोमेन्ट छैन कि यहाँ काम गर्नु पाऊँ। अब त्यस्तो म गर्छु भन्दा भन्दा नि नगर्न सकिने भने आर्थिक प्रब्लमले हरेक कुरा त्यस्तो भएको कारणले गर्दा यहाँ नगर्न सकिने अवस्था। अब हामी चाहिँ अब डीभी भनेको चाहिँ एउटा भऱ्यो भने उहाँको हामीले अमेरिकाको ग्रिन कार्ड भन्छ होइन, त्यहाँ भएपछि हामीले त्यहाँ गएर त्यहाँको सरकारले हामीलाई के त्यो भनेको त्यहाँको रोजगार दिन्छ अनि हामी के गर्न सक्छौँ, हाम्रो क्रिएटिभिटी हामीले बाहिर ल्याउन सक्ने अवस्था छ कि त्यहाँ। अब अमेरिका गयो भने अब यहाँ नेपालमा त्यस्तो वातावरणै छैन। मैले भनेको लगभग दोस्रो पटक, पहिलो पटक पोहोर साल भरेको थिएँ, अहिले चाहिँ सेकेन्ड पटक जो अमेरिका गएर केही गर्न चाहन्छु कि जस्तै अब अमेरिका भएन कि अब
एउटा लाइन भनिदिनु न।
अमेरिका गएर के गर्न भन्दा नि म आफ्नो क्रिएटिभिटी देखाउन चाहन्छु कि म साइन्सको स्टुडेन्ट हो, म नेपालमा के मैले जान्छु कतै हरेक कुरा जान्छु होइन। त्यहाँ के हुन्छ भने हाम्रो जस्तो कुरै सुन्दैन कि हामी स्टुडेन्टको कुरै सुन्दैन, कसैले कुरा सुन्दैन। हामी जुनसुकै ठाउँमा जान्छौँ, म यो गर्न चाहन्छु भने चाहिँ एकचोटि बोल्नु सुन्नुहुन्छ उहाँले, हाम्रो प्र्याक्टिकल्ली केही पनि गराउन चाहनुहुन्न उसले, तपाईँको उयो छैन अरे, तपाईँको त्यहाँ के केही प्रश्न सोध्नुहुन्छ, सिधै प्रश्न सोध्नुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्न भन्ने हुन्छ क्या जहाँ जता जाँदा। अब हामी त्यहाँ गयो भने आफैमा डिपेन्ड भयौँ भने त केही गर्न सक्छौँ नि हामी।
अमेरिका अब मान्छेको हुन्छ नि, अब मेनली भन्दाखेरि चाहिँ के हो भने आफ्नो देशको एउटा इकोनोमिक अलिकति लुज छ। मेनली मान्छेहरू अवसर खोज्न बाहिर किन जान्छन् भन्दाखेरि इकोनोमिक्स आफ्नो देशको लुज भएरै जाने हो होइन। इकोनोमिक्सकै लागि बाहिर जान्छ नि मान्छेहरू, क्यापिटलहरू क्याच गर्नलाई हो। त्यसको लागि नै अब अर्को एउटा फ्युचर आफ्नो फ्युचरलाई अब कसरी अब डेभलप गर्ने, ग्रो गर्नु पऱ्यो मान्छेले। सब मान्छे, हरेक मान्छेको डेभलपको कुरा आउँछ होइन, फ्युचर डेभलपको लागि मेन त्यही विषय लिएर।
त्यही अब आफ्नो फ्यामिलीको फ्युचर राम्रो गर्न, आफ्नो फ्युचर राम्रो गर्न, पैसा कमाउन, त्यसै।
विशेष गरेर दसैँ पछाडि र त्यसमा पनि यो अघिल्लो हप्तादेखि एकदमै बढेको छ। पहिला दैनिक 600, 700, 800 र कहिलेकाहीँ 1000, 1200सम्म हुने गर्थ्यो। एकदम रेयर ओकेजनमा चाहिँ बढेको बाहेक नभए नर्मल्ली 700, 800 कै हाराहारीमा हुन्थ्यो भनेदेखि अहिले 2000 भन्दा माथि नै दैनिक आवेदक छन्। जस्तो हिजो मात्रै 2023 थियो, अस्ति 2741 आवेदकहरू थिए। एभरेजमा अहिले 2000 भन्दा माथि नै छ विगत 2 हप्तामा। त्यो यो महिनाभरिको चाहिँ अझै यो पछिल्लो निकाल्न बाँकी छ। दैनिक हेर्दाखेरि पहिलाको भन्दा झन्डै 3 गुणादेखि 4 गुणाको हाराहारीमा बढेको तथ्याङ्क छ। जस्तो गत हप्ता र यो हप्ता मात्रै गरेर यस विभागबाट हामीले 17,323 आवेदक हिजोसम्म ले आवेदन दिनुभएको रहेछ। यो भनेको महिनाभरिको भन्दा पनि बढी हो। यो 2 हप्तामा गरेर 2 हप्ता पनि अझै पुगेको छैन। अघिल्लो हप्ता 5 दिन मात्रै हामीले काम गऱ्यौँ र यो हप्ता पनि आज पाँचौँ दिन हो। यो हप्ताको 4 दिन, अघिको 5 दिन गरेर 9 दिनमा हाम्रो 17,323 जनाले आवेदन दिनुभएको छ। यो भनेको एक महिनाभरिको भन्दा पनि बढी सङ्ख्या हो। महिनाको 12-13 हजारको हाराहारीमा हुन्थ्यो भने अहिले एकदमै बढेको छ। हाम्रो लागि अलिकति प्रेसर छ, चुनौतीपूर्ण छ। त्यसैले हामीले विभिन्न व्यवस्था गरेका छौँ। जस्तो यसमा इन्जिनियरहरू बिहानदेखि बेलुकासम्म एक खटाउने, सिस्टम चाहिँ एकदम स्मुथली चलोस् भनेर त्यो सिस्टममा पनि लोड परेको छ, त्यसैले अलर्ट भएर बस्न परेको छ। त्यस्तै काम पनि हामी बिहान 7 बजेदेखि अहिले सुरु गर्छौँ र बेलुका 8-9 बजेसम्म पनि हामीले गर्छौँ। अस्ति आइतबारको दिन त हामीले 10:30 बजे सकेका थियौँ सबै आवेदकहरूको। र त्यसमा कर्मचारी पनि अरू थप गरेका छौँ। मन्त्रालयबाट केही कर्मचारीहरू खटाइनु भएको छ। 10 जना अहिले कर्मचारी मन्त्रालयबाट यहाँ काम गर्न आउनुभएको छ। यी सबै व्यवस्था गरेर हामीले सकेसम्म सहजतापूर्वक दिएका छौँ। पहिलाभन्दा अलिकति लामो चाहिँ लाइन छ, थोरै धेरै बस्न पर्ने अवस्था छ। पहिला जस्तो 1-1.5 घन्टाभित्रै यहाँ सेवा दिएर जानुहुन्थ्यो भनेदेखि अहिले 2-3 घन्टासम्म बस्न पर्ने अवस्था छ। फास्ट ट्र्याकबाट जिल्लामा पनि अहिले सङ्ख्या बढेको छ। यहाँबाट आउने त मैले भनिहालेँ, यो जुन मैले तथ्याङ्क दिएँ यहाँहरूलाई, यो विभागबाट हो। विभाग भनेको फास्ट ट्र्याक नै हो र जिल्लाबाट आवेदन दिने भनेको साधारण। जिल्लाबाट पनि सङ्ख्या बढेको छ। यसमा चाहिँ विशेष गरेर अहिले अध्ययनमा जानेहरू र वैदेशिक रोजगारीमा जानेहरू, वैदेशिक रोजगारीमा जाने दुई किसिमको हुनसक्छ। एउटा चाहिँ दसैँ मनाइसकेपछि जाउँ न त भनेर एप्लाई गर्नेहरू पनि हुनुहुन्छ। दोस्रो चाहिँ के हुन्छ, काठमाडौँमा बस्ने अनि जिल्लाबाट सिफारिस ल्याउनु पर्ने हुन्छ। त्यो जिल्लाबाट सिफारिस ल्याउनलाई दसैँमा गएको बेलामा त्यहीँबाट सिफारिस ल्याएर आउँ भनेर दसैँमा सिफारिस ल्याउनेहरू हुनुहुन्छ। यसको कारणले पनि बढेको। र जस्तो छठपछि विशेष गरेर तराईका जिल्लामा बस्ने नेपालीहरूले छठ पछाडि सिफारिस ल्याएर आउने र त्यसको कारणले थोरै बढ्ने चाहिँ हुन्छ। यो प्रत्येक वर्ष हामीले अनुभव गरेको कुरा हो। जस्तो सङ्ख्या बढ्नमा अरू कारणहरू पनि छन्, तर मुख्य कारण चाहिँ डिभी नै हो।
यहाँ मान्छेहरूले बताएअनुसार अब यसमा ठ्याक्कै सर्वे गरेर यति प्रतिशत बढेको भन्न सक्ने अवस्था त छैन, तर हाम्रो अनुमानमा चाहिँ यो बढ्नको प्रमुख कारण डीभी नै हो। अब हाम्रो अनुमान चाहिँ यो डीभीको अन्तिम म्यादसम्ममा जाला, यो बढी घुइँचो भन्ने छ, तर अब अरू नै कारण हो भनेदेखि यसको निरन्तरता पनि हुनसक्छ। तर डीभी सकेसँगै यस्तो धेरै भिड चाहिँ पक्कै हुँदैन जस्तो लाग्छ हामीलाई। नाम फरक र त्रुटि फरक चाहिँ यो आवेदकले भर्दाखेरि फरक पर्ने हो। जस्तो राहदानी आवेदकले आफै भर्नुपर्छ र त्यो अनुसार ठिक छ कि छैन भनेर सामान्य हामीले हेर्ने गर्छौँ र त्यसमा एकदम डिटेल स्पेलिङ हेर्न चाहिँ गाह्रो छ, किनभने यो वर्कलोड सबै हिसाबले हेर्दा र कतिपय अवस्थामा मान्छेको फोकस एकातिर भएको हुन्छ, त्रुटि अर्को ठाउँमा चिप्लिन्छ। त्यही भएर सकेसम्म त हामीले हेर्छौँ, तर हेर्दा हेर्दै पनि अब यो ठुलो सङ्ख्यामा आउँदाखेरि हाम्रो अफिसरहरूले हेर्न भ्याएनन् भने त्यो चाहिँ के भन्छ मानवीय रूपमा अथवा टाइपिङ एररहरू के थोरै सङ्ख्यामा हुने गर्छन्। तथ्याङ्क रूपमा हेर्दाखेरि अहिले 0.16% एराउन्ड त्यस्तो त्रुटि हुन्छ, 0.16, अर्थात् 1000 जनाले आवेदन गर्नुभयो भने 16 जनाको त्रुटि झन्डै झन्डै हुन्छ। त्यो त्रुटि भनेको यो नाममा स्पेलिङ अनि जिल्ला फरक पर्नेदेखि लिएर विभिन्न त्रुटिहरू, जेन्डर फरक पर्ने यस्ता त्रुटिहरू, टाइपिङ मिस्टेकहरू मुख्यतया हुने गर्छन्। आवेदन लिने र त्यो टोकन वितरण चाहिँ 7 बजीदेखि गर्छौँ। अनि अरू काउन्टरमा काम गर्नेहरू 9 बजीदेखि आउनुहुन्छ, त्यो अरू काउन्टरहरू। अनि जो जो बिहान आउनुहुन्छ नि त्यसलाई फेरि अर्कोले रिप्लेस गर्छन् त्यो पछि 9 बजी आउनेहरूले। र बेलुका चाहिँ आएको सबै आवेदकलाई दिनुपर्ने हुन्छ। अब तैँले यति मात्रै पासपोर्ट लैजा, यहाँभन्दा नलैजा भन्न मिल्दैन। त्यही भएर हामीले आए जतिकालाई सबैलाई दिँदा जति बच्छ त्यो अनुसार गरेका छौँ। अहिलेसम्म कसैलाई पनि हामीले राहदानी दिन सकेनौँ भनेर फर्काएको छैनौँ र त्यो हामीले फर्काउँदैनौँ। त्यो अनुसारको हामी ढिलै बसेर भए पनि हामीले काम गर्छौँ। त्यसैले यति बजीसम्म बेलुका भने ठ्याक्कै छैन, 10-11 पनि बज्छ, त्यो बज्यो भने पनि हामी काम गर्छौँ। तपाईँहरू आएर हेर्नुभयो भने पनि यहाँ बेलुकामा हामी मजाले काम गरिरहेका हुन्छौँ।